Your parents are getting older, but not in a way you actually think. जुन कुराले उहाँहरूलाई अहिलेको समयमा झन् विक बनाइराख्नु भएको छ, you might be doing it right now. यो कुनै नेग्लिजेन्स होइन, it's our love towards them. हामीलाई यो थाहा पनि भइरहेको हुँदैन। सो लास्ट टाइमको बारेमा सोच्नुहोस्, जब तपाईँको बुबालाई तपाईँले कुनै पनि काम गर्न दिनुभएको थियो, सिम्पल काम जस्तै कि ग्रोसरी ब्याग यताउता उठाउने, अनि आफ्नो मम्मीलाई आफ्नो कुरा डक्टरहरूको अगाडि राख्न दिनुभएको थियो without you jumping into it and making it quicker and easier. सबै मुमेन्टहरू हेर्दाखेरि it might feels like यो हाम्रो लभ हो उहाँहरूको प्रति र सम्मान हो, होइन? किनभने उहाँहरूले हामीलाई यत्रो दिनुभएको छ and it's our time to do something for them भन्ने जस्तो हुनसक्छ। But have you ever think, जब एउटा मान्छेलाई उहाँको काम, उहाँहरूलाई कुनै कामै गर्न नपर्ने अथवा यस्तो बनाइन्छ, तब उहाँहरूसँग के हुन्छ, होइन? सो यो एउटा क्वेसन मात्र होइन, यसमा डकुमेन्टेड रिसर्चै छ क्या, जहाँ चाहिँ मान्छेहरूको लाइक ब्रेन, मसल्स एन्ड माइन्डलाई रिसर्च गरिएको थियो। दो अब यसको म रिजल्टतिर जान चाहन्छु। हाम्रो बडी र ब्रेन चाहिँ it's similar to our muscles, use it or lose it. Job consistently एउटा मान्छेबाट उनीहरूको फिजिकल अथवा मेन्टल वर्कलाई रिमुभ गरिन्छ र उहाँहरूको काम इजियर गरिन्छ, यसले उहाँहरूको हेल्थलाई र एजलाई डाइरेक्टली इम्प्याक्ट पार्छ। यसले उहाँहरूको एजलाई अझै बढाइदिन्छ। डक्टर र रिसर्चरहरूले यसलाई एउटा नामै दिनुभएको छ, एक्सेस डिजेबिलिटी। जब एउटा मान्छेले आफूले चाहेको काम अथवा कुनै कामै गर्दैन, गर्न सक्दैन actually, not because of their age, not because of they are ill, because of their surrounding भने यस्तोलाई एक्सेस डिजेबिलिटी भनिन्छ। यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि समटाइम्स जुन कुराले उहाँहरूलाई विक बनाइराखेको छ, it's not actually their age, it's our love and respect towards them. रिसर्चरहरू जसले यो एजिङ र डिजेबिलिटीको बारेमा रिसर्च गर्दै हुनुहुन्छ, यो एउटा उहाँहरूले सकिङ फ्याक्ट पत्ता लगाउनु भएको छ। जब कुनै एउटा व्यक्तिले कन्सटेन्टली हेल्प पाउँछ जुन कुरामा जुन उहाँ आफैले गर्न सक्नुहुन्छ, होइन, लाइक जुनै पनि सिम्पल कुरा वा आफैले गर्न सक्ने वा आफैलाई गर्न भएको यस्तो मन हुँदा पनि उहाँहरूले हेल्प पाइराख्नु भएको छ भने कन्सटेन्टली ओभर टाइममा चाहिँ उहाँहरूको निड नै उहाँहरूलाई छैन जस्तो लाग्न थाल्छ। Let us take an example. हाम्रो बाबा अथवा कुनै एकजना मान्छे जसले आफ्नो 30, 40 र 50 वर्षको उमेरमा आफ्नो घर थामिराख्नु भएको थियो, त्यो सडनली सिफ्ट हुँदा अब उहाँ घर थाम्ने होइन कि उहाँ चाहिँ घरमा बस्ने र घर एउटा म्यानेज गर्ने मान्छे भइसक्नुभयो। उहाँहरूलाई उहाँहरूको आइडेन्टिटी लस र उहाँहरूलाई उहाँहरूको अहिले निड नभएको जस्तो फिल हुनसक्छ। समटाइम्स जुन कुराले चाहिँ हामीलाई फिल हुनसक्छ कि हामी राम्रो बच्चा हो भनेर, त्यही कुराले चाहिँ हाम्रो प्यारेन्ट्सको हेल्थलाई एकदम असर पारिरहेको हुन्छ। However, there is one thing that makes this even more complicated in Nepal. At one side मान्छेहरू एकदम फेसिलिटी पाइराख्नु भएको छ, लाइक बुढो मान्छेहरू, अनि अर्को ठाउँमा केही फेसिलिटी नै छैन उहाँहरूको लागि। हाम्रो नेपालमा अहिले यङ पिपुलहरू एकदम धेरै बाहिर गइराख्नु भएको छ एन्ड ड्यु टु that जसको एउटा मात्र छोरा, एउटा मात्र छोरी हुन्छ, त्यो प्यारेन्ट्सहरू घरमा एक्लै बस्दै हुनुहुन्छ। अझै थाहा पाएको कुरामा लाइक रिसर्चमा चाहिँ के कन्डक्ट भएको छ भने जुन यो काठमाडौँ भ्यालीभित्र ओल्ड एज होमहरू छ, त्यसमा मोस्टली ओल्ड पिपुलहरू चाहिँ कुनै इलनेसले गरेर नआइकन आफ्नो घरमा कोही पनि रेखदेख गर्ने अथवा लाइक हेर्ने नभएर त्यहाँ पुगेका हुन्छन्। उहाँहरूलाई फिल हुने लोन्लिनेस, इन्सोम्निया यिनीहरूको त छुट्टै छ। अब सोच्नुहोस्, एउटा साइडमा मान्छेहरू एकदम धेरै केयर पाइराख्नु भएको छ एन्ड अर्को साइडमा केयरै नपाइकन ओल्ड एज होममा बस्नुपर्ने र ऱ्यापिड एज उनीहरूको बढिराख्नु भएको छ, उनीहरूको बढिराखेको छ। तर यति भए पनि the problem is still the same.
उहाँहरूलाई उहाँको निड नै नलागेको जस्तो लागेर नै यो सब भएको। बोथ जसले धेरै केयर पाइराख्नु भएको छ एन्ड जसले धेरै केयर पाइराख्नु भएको छैन, they are feeling the same thing that they are not needy right now. So यसको लागि हामीले गर्ने चाहिँ के हो त? यदि तपाईँ र तपाईँको प्यारेन्ट्स नजिक हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई आफ्नो सेन्टेन्स, आफ्नो कुरा, आफ्नो ओपिनियन आफै राख्न दिनुहोस्। यदि तपाईँहरू टाढा विदेश अथवा अब अर्कै सिटीमा हुनुहुन्छ भने चाहिँ डेलीको 5 मिनट अथवा 10 मिनट निकालेर उहाँहरूसँग कुरा गरिदिनुहोस् र उहाँहरूको ओपिनियन लिइदिनुहोस् कुराहरूमा, not like अब यत्तिकै मिन गरेर नै उहाँहरूको कुरा, ओपिनियन सब लिइदिनुहोस्। हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ उहाँहरूको एउटा ठुलो काम अथवा केही नगर्दै होइन, उहाँहरूलाई चाहिँ फिल गराउनु पर्ने हो कि उहाँहरू अहिले पनि हाम्रो लागि निडी हुनुहुन्छ र उहाँहरूको इम्पोर्टेन्स छ हाम्रो लाइफमा भनेर। Somewhere in Nepal right now एउटा प्यारेन्ट चाहिँ केही काम नगरिकन बसिराख्नु भएको छ, लाइक उहाँहरूलाई केही कामै गर्न दिएको छैन आफ्नो छोराछोरीले भने अर्को प्यारेन्ट चाहिँ एउटा सिम्पल पानी कपमा पनि कोही लाइक उठाइदिने होस् भनेर आश राखिराख्नु भएको छ। Maybe the real question is not are we really making our parents weaker. The real question is हामीलाई कसले भन्यो उहाँहरूको सबै काम गरिदियो अथवा उहाँहरूलाई कुनै कामै गर्न नदिकन होस् कि उहाँहरूसँग अगाडि नै नबसिकन उहाँहरूसँग टाढा भएर उहाँहरूको लाइक निड हुने टाइममा पनि नआइदिएर बस्यो भने चाहिँ उहाँहरूको एजलाई लाइक उहाँहरू विक हुनु हुँदैन।